नमस्कार, गुड इभिनिङ। आज क्लासमा बुझ्न गइरहेको छौँ हामी प्रेजेन्ट कन्टिन्युअस टेन्स अन्तर्गत रहेको स्ट्रक्चर, यसका टाइम एडभर्ब्सहरू र यसका युजहरू। प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको नेपालीमा अपूर्ण वर्तमान काल भनिन्छ है, जसमा तै दै भनेर लागिन्छ। सो यसमा चाहिँ अब कुन बेला कसरी हामीले युज गर्छौँ भन्ने कुरो बुझौँ। पहिला बुझौँ त प्रेजेन्ट कन्टिन्युअस टेन्स के हो। हेर्नु त, The present continuous tense is used to describe an ongoing action, actions happening in the present. जुन काम अहिले हुँदै गरेको छ नि, जस्तो म अहिले पढाउँदैछु होइन, हजुर सुन्दै हुनुहुन्छ, हजुर पढ्दै हुनुहुन्छ नि। सो जुन काम अहिले भइरहेको छ, अहिलेको कन्डिसन यानि कि अनगोइङ एक्सनलाई भनिन्छ प्रेजेन्ट कन्टिन्युअस टेन्स, जुन चाहिँ कन्टिन्युअस फ्लोमा भइरहेको छ, एउटा अनगोइङ काम गरिरहेको छौँ। सो यसलाई भनिन्छ क्लासमा प्रेजेन्ट प्रोग्रेसिभ पनि। प्रोग्रेस भनेको जुन काम सम्पन्न हुँदैछ या हुँदै गरेको छ तर पुरा भइरहेको छैन। ल हेर्नुहोस् त, अब यसको हेर्नु के छ एडभर्ब्सहरू है त। पहिला बुझौँ सब्जेक्टहरू। यसमा सब्जेक्ट is, am र आर हो सब्जेक्टको पछि। यो इज भनेको लाग्छ सिङ्गुलरसँग, याद गर्नु। अनि यो आइएमसँग लाग्छ आई र आर भनेको लाग्छ प्लुरल नाउनसँग। यानि कि यदि एकजना मात्रै छ भने इज लाग्छ, एकजना चिज कुनै थिङ कुनै एनिमल भयो, दुईभन्दा बढी छ भने आर हुने भयो र साथमा आई छ भने एम लाग्ने भयो। यो कन्डिसन बुझौँ। र यसको पछाडि आइएनजी फर्म लाग्छ भर्ब फोर मेन भर्बको है त। सो अनि आउँछ अब्जेक्ट। सो बुझौँ हजुरलाई, subject is am are plus verb ING अनि अब्जेक्ट। अब हेरौँ त यसमा आउने टाइम एडभर्ब के के छन् त हेरौँ। Now, still, at present, right now, at the moment, currently, today, tonight, this week, this month, this year, always. यो अलवेज भनेको त खासमा सिम्पल प्रेजेन्टमा आउने हो, तर यो फर रिपिटेड एनोइङ एक्सन भनेको छ नि, जुन एक्सनले उसलाई तपाईँलाई बोर गर्छ या कुनै व्यक्तिले कुनै काम अल टाइम गर्छ भने त्यो हामीले के गर्छौँ, always as a repeated action है त। अनि at this time, at the moment, यसमा चाहिँ हामीले यो युज गर्छौँ टाइम एडभर्ब्सहरू। यो हजुरलाई आउन सक्छ क्वेसनमा। अब हेरौँ साथमा हामीले युजेस अफ प्रेजेन्ट कन्टिन्युअस टेन्सको। Action happening now at the moment, जुन काम अहिले हुँदैछ। हेर्नुहोस् त, I am studying English now, म इङ्ग्लिस अहिले अङ्ग्रेजी पढ्दैछु। यसमा दै र तै भन्ने आउँछ। अर्को हेरौँ टेम्पोररी एक्सन। टेम्पोररी भनेको जुन काम चाहिँ केही समयको लागि हुँदैछ, टेम्पोररी not a permanent. हेरौँ त, I am working on a new project this week, यो हप्ताको लागि म नयाँ प्रोजेक्टमा काम गर्दैछु। हेरौँ त अर्को प्लान्ड फ्युचर एरेन्जमेन्ट। अब कुनै काम निकट भविष्यमा हुन गइरहेको छ या हुनेवाला छ भन्ने कुरा देखाउनलाई चाहिँ जुन काम हजुरले अहिले थाल्नुहुन्छ नि, त्यसको बारेमा प्लान गर्नको लागि चाहिँ यहाँ हामीले गर्छौँ प्रेजेन्ट कन्टिन्युसमा। We are visiting Pokhara tomorrow, भोलि हामी पोखरा घुम्दै जानेछौँ या जाँदैछौँ भन्ने अर्थ यसमा देखेछौँ है त। चेन्जिङ अर डेभलपिङ सिचुएसन, कुनै पनि अवस्था, मौसम या कुनै सिचुएसनलाई चेन्ज हुँदै गरेको अवस्था देखाउनलाई हेर्नु त, the weather is getting colder, मौसम के भयो त चिसो हुँदैछ अरे भन्ने अर्थ देखिन्छ। एनोइङ ह्याबिट्स, कुनै पनि ह्याबिट जुन तपाईँलाई एनोय गर्छ या हजुरलाई हुन्छ नि रिपिटेड रूपमा भइरहन्छ, जस्तो कि Rahul is always coming late, Rahul सधैँ ढिलो आउँछन्। ल हेर्नुहोस् त एफमा after short expressions that draw attention, कुनै एक्सप्रेसन छ नि जस्तो कि stop, don't make noise, look at भनेर हुन्छ नि, जस्तो लुक, साइलेन्ट भनेर यस्तो एक्सप्रेसनमा जहाँ चाहिँ एक्सक्लेमेसन मार्क लगाएर आउँछ नि, विस्मयादि बोधक जुन सडन एक्सप्रेसन सो गर्छ त्यहाँ पनि लाग्छ प्रेजेन्ट कन्टिन्युअस टेन्स। हेरौँ त, जस्तो लुक सी is singing, हेर त उनी गाउँदैछिन्। Stop, someone is calling you, रोक, कोहीले कसैले हजुरलाई बोलाउँदैछन् रे, तपाईँलाई बोलाउँदैछन्। So like can say after but today but now, यदि कुनै बेला हामी बट टुडे बट now हुन्छ नि, जस्तो बाँकी काम अरू बेला चाहिँ अरू हुन्थ्यो भने आज यदि अर्कै काम भइरहेको छ भने पनि हामीले बट टुडे या बट now गर्छौँ। म इक्जाम्पल देखाउन चाहेँ हजुरलाई। सी अलवेज सिङ्स, हेरौँ त, she always sings in Nepali but today she is singing in, oh, she always sings in Hindi but today she is singing in Nepali. उनी सधैँ हिन्दीमा गीत गाउँछिन् तर आउँछ के छ नेपालीमा गीत गाउँदैछन् भनेर हामीले भन्छौँ यसमा नेपालीमा है। सो तपाईँहरूलाई यदि क्लासको बारेमा फर्दर डिटेल चाहिएको छ, हजुर अनलाइन इङ्ग्लिसको क्लास तयारी गर्दै हुनुहुन्छ।
हजुर इन्टरभ्यूको लागि, आइएल्स पिटीको लागि तयारी गर्दै हुनुहुन्छ या हजुरहरूलाई कुनै पनि खालको इङ्ग्लिस रिलेटेड विषयहरूमा हजुर अध्ययन गर्दै हुनुहुन्छ, लोकसेवा पढ्दै हुनुहुन्छ भने पनि हाम्रो क्लासलाई हजुरले जोइन गर्न सक्नुहुन्छ। Two days demo class र तपाईँ अल ओभर नेपालको लागि हामीले सेम फी राखेका छौँ। तपाईँले त्यो क्लासमा भिजिट गरेर बुझ्न सक्नुहुन्छ। Thanks for watching and keep supporting.